शिक्षा र संस्कार, वेद विज्ञान, प्रकृति संस्कृतिलाई संयोजन गर्ने एउटा सर्वपक्षीय हितका निमित्त शिक्षा भन्ने खालका शैक्षिक अभ्यासहरू गर्दैछौँ। कक्षा 11 को भर्नासँग जोडिएका विषयहरूमा केही छात्रवृत्तिका कुरा, केही सामाजिक उत्तरदायित्वका विषयहरू यहाँहरूको माध्यमबाट आम जनमानसमा र हालै एसईईमा सफल भएका विद्यार्थी र आम अभिभावकहरूलाई सुसूचित गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। हामीले विगत वर्षदेखि नै समाजका विविध आयामहरूमा भौतिक रूपमा, शैक्षिक रूपमा, वैचारिक रूपमा, सामग्रीको रूपमा, प्रविधिको रूपमा, कुनै न कुनै रूपमा सामाजिक सेवाको यात्रामा चैतन्य पाठशाला अग्रसर छ। यो कुरा यहाँलाई सर्वविदित नै छ। त्यही सन्दर्भमा हामीले हिजो मात्रै प्रकाशन भएको एसईई परीक्षामा सफल हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै सफल हुन सक्नु नभएका अथवा एनजी नन ग्रेडेड विद्यार्थीहरूलाई पनि अझ फेरि थप आत्मबलका साथ, आत्मविश्वासका साथ सफलताको यात्रामा अगाडि बढ्ने प्रेरणा र शुभेच्छा व्यक्त गर्दै कक्षा 11 मा हामीले 25 जना विद्यार्थीलाई पूर्ण रूपमा शैक्षिक शुल्क निःशुल्क हुने गरी पूर्ण छात्रवृत्तिको एउटा अवसर हामीले सिर्जना गरेका छौँ, जहाँ प्रतिस्पर्धात्मक परीक्षा, प्रवेश परीक्षामा सहभागिता भएको, उसको एसईईकोमा उपलब्धता हासिल गरेको अङ्क, आर्थिक अवस्था, यी सबै अवस्थालाई मूल्याङ्कन गरेर 25 जना विद्यार्थीले निःशुल्क पढ्न पाउनेछन्। र अर्को चाहिँ के छ भन्दाखेरि प्रत्येक जिल्लाबाट दुई दुईजना फेरि थप छात्रवृत्तिको अवसर पनि छ, विशेष गरी यो चाहिँ हाम्रो सुदूरपश्चिमका 9वटा जिल्लाको। र अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो एउटा अपी एजुकेसन प्रोजेक्ट छ, जसमा चाहिँ एउटा कोपिला भन्ने एनजिओद्वारा यो संयोजन छ र उसले चाहिँ चैतन्यमा एकजना छात्र र एकजना छात्रालाई पूर्ण छात्रवृत्ति, त्यसमा चाहिँ आवास सहितको व्यवस्था छ, उनीहरूको चाहिँ नि रेजिडेन्सियल चाहिँ फेसिलिटी पनि यसमा छ। यसरी चाहिँ हामीले कक्षा 11 मा विज्ञान, व्यवस्थापन र व्यवस्थापनतर्फ कम्प्युटर साइन्स, विज्ञानतर्फ कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट सहितका यी विभिन्न फ्याकल्टीहरूमा केही पूर्ण, केही आंशिक र केही आवासीय सुविधा सहितका छात्रवृत्तिहरू हामीले प्रदान गरिरहेका छौँ। यसका केही मापदण्डहरू छन्, केही प्रक्रियाहरू छन्। हामीले गत वर्ष पनि छात्रवृत्तिमा विद्यार्थीहरू पढाइरहेका छौँ। अब नगरपालिकाले सिफारिस गर्ने छात्रवृत्ति त्यो छुट्टै छ, त्यो त हामीले प्रदान गरि नै हाल्छौँ। यो चाहिँ छुट्टै हाम्रो आफ्नो सामाजिक उत्तरदायित्व भन्ने हिसाबले हो। यही सन्दर्भमा थोरै अब चैतन्य पाठशालाले कस्तो खालको उच्च शिक्षा प्रदान गर्न खोजेको छ भन्ने विषयमा एक मिनटमा म यहाँहरूलाई जानकारी गराउँछु। महँगो शुल्क तिरेर सुदूरपश्चिमबाट काठमाडौँसम्मको यात्रा गरेर गुणस्तरीय शिक्षा पाउन सकिन्छ भन्ने किसिमको जो विश्वास छ, आम बुझाइ छ, त्यसलाई थोरै भए पनि हामी सम्बोधन गर्न चाहन्छौँ। धनगढीमै, आफ्नो घर आँगनमै, आफ्नै अभिभावकसँग बसेर थोरै खर्चमा, न्यूनतम शुल्कमा, छात्रवृत्ति सहितको सुविधामा गुणस्तरीय शिक्षाको सुनिश्चित गर्ने आधारहरू हामीले प्लस टूको शिक्षामा यहाँ चाहिँ नि व्यवस्थापन गरेका छौँ, संयोजन गरेका छौँ। हाम्रो शिक्षक जनशक्ति, हाम्रो प्रविधि र पाठ्यक्रम सँगसँगै भ्यालु एडेड एक्टिभिटिजहरू, जसले चाहिँ उनीहरूको भोलिको प्रोफेसन, जस्तो मेडिकल सेक्टरमा जान चाहनेहरूका लागि प्री मेडिकल क्लासहरू, इन्जिनियरिङ सेक्टरमा जान चाहनेहरूका लागि प्री इन्जिनियरिङ क्लासेसहरू, चार्टर अकाउन्टेन्सी, पब्लिक सर्भिस अथवा अरू करियरहरूमा कर्पोरेट सेक्टरमा जानेहरूका लागि त्यस्तो खालको क्लासहरू र उद्यमशीलताको क्षेत्रमा, उद्योगी व्यवसायी बन्ने क्षेत्रमा, व्यापारी बन्ने क्षेत्रमा जानेहरूका लागि त्यस्तो खालको एन्टरप्रेनरसिप स्किल डेभलपमेन्टका प्रोग्रामहरू हामीले कक्षा सँगसँगै जोडिराखेका छौँ, ताकि हाम्रा विद्यार्थीहरू कक्षा उत्तीर्णको सर्टिफिकेट मात्र होइन, केही सक्षमता र केही नो how, केही कन्फिडेन्ट र मैले यो देशमै केही गर्नुपर्छ, मसँग भएको सीमित स्रोत साधनबाटै म मेरै देशमा भविष्य निर्माण गर्न सक्छु भन्ने त्यो सचेतना, त्यो चाहिँ खालको आत्मविश्वासका साथ अगाडि बढुन् भन्ने हाम्रो मान्यता छ। र त्यो सँगसँगै हामीले सामाजिक सेवाको भावना र राष्ट्रिय चरित्रको भावनालाई पनि जोडेका छौँ। यही समाजमा बस्नुपर्छ, म मेरा लागि मात्र होइन, यो समाजका लागि पनि उपयोगी बन्नुपर्छ र म पनि एउटा नागरिक हुँ जसले यो राष्ट्र निर्माणका निमित्त केही योगदान दिनुपर्छ भन्ने त्यो राष्ट्रिय चरित्रको विकास गर्ने कुरामा पनि हामी लक्षित छौँ। तसर्थ यहाँहरूका प्रतिष्ठित मिडियाबाट, सञ्चार गृहबाट आम विद्यार्थीहरू जो एसईईमा सफल हुनुभएको छ, आम अभिभावकहरू, गरिब तथा जेहनदार क्षमता भएका, अवसर पर्खिरहेका, गर्न सक्छु भन्ने भावना भएका तर त्यसका लागि उपयुक्त एउटा शैक्षिक वातावरण खोजिरहेका सबै विद्यार्थीहरूलाई म चैतन्य पाठशालाको यो टप 25 फ्री एजुकेसन जो क्याम्पेनिङ छ अथवा 25 जना विद्यार्थी निःशुल्क पढ्न पाउने अवसर छ, यो अवसरमा जोडिन र यसबाट चाहिँ आफ्नो उच्च शिक्षाको यात्रा अगाडि बढाउन म सादर अनुरोध गर्दछु। मलाई विश्वास छ, यी विद्यार्थीहरूको जो सपना छ, यिनीहरूको जो सम्भावना छ, त्यसलाई साकार पार्ने कुरामा चैतन्य पाठशालासँगको शैक्षिक सहयात्रा उहाँहरूका लागि कोसेढुङ्गा हुनेछ र हामी एउटा संस्थाको हिसाबले जिम्मेवारीताका साथ, जवाबदेहिताका साथ शैक्षिक पेसाको धर्म मर्मलाई आत्मसात गर्दै विद्यार्थीलाई उत्कृष्ट र प्रेरणादायी शैक्षिक वातावरण दिनेछौँ।